Happy Tihar all of you guys. अब चाइना नपरो आज भट्टराईको कृष्णले यहाँ अब चाहिने लक्ष्मी पूजाको दिन लक्ष्मी पूजा गरियो। अब चाइना नपरो धन फलोस् फुलोस् अब चाइना नपरो भनेर हामी यहाँ इन्डिया नेपालका चाइना नपरो हिन्दू दाजुभाइ मिलेर चाहिँ भव्यताका साथमा आज लक्ष्मी पूजाको चाइना नपरो सम्पन्न गरियो, पूजापाठ गरेर सम्पन्न भयो। तपाईँहरूलाई पनि विशेष गरी चाइना नपरो तिहारको धेरै धेरै शुभकामना छ। सदैव तपाईँहरूको घरमा लक्ष्मीले बास गरून्, भट्टराई कृष्णको तर्फबाट यही आशीर्वाद छ। जय बोलो लक्ष्मी माता की जय। जय। हाम्रो देश नेपालका नेताहरूलाई आज मैले एउटा कुरा भन्न चाहन्छु। यो विदेशीको ऋण बढी खाइयो हामीले, यसरी ऋण खाएर काम छैन। भोलि चाहिने तिर्न सकिन्छ कि सकिन्न, त्यसै ऋण मात्रै खाएर त हुन्न नि। खान त सजिलो छ, भोलि तिर्नुपर्छ भन्ने कुरो पनि यो माइन्डमा राख्ने गरौँ। अनि तिमीहरूले के सोचेका छौ? तिमीहरूको थोपडा हेरेर विदेशीले ऋण पत्याएको होइन। चाहे त्यो एसियाली ब्याङ्क होस्, चाहे त्यो विश्व विकास ब्याङ्क होस्, चाहे संयुक्त राष्ट्रको चाहिने नपरो कुनै पनि एउटा एजेन्ट होस्, चाहे देशका सबै विश्वका राष्ट्रहरू कुनै पनि हुन्, नेपाललाई हेरेर ऋण पत्याउँछन्। ओहो, वन जङ्गल छ, हरियाली छ, ताल तलैया छन्, त्यहाँ नदी नाला छन् भनेर पत्याएको त्यो ऋण। अनि देऊ भन्दैमा खाने होइन। भोलि चाहिने झ्याम्मा लाएर हडपेला। उहाँ चाइना नपर चाइनाले कतिवटा देशमा गएर एयरपोर्ट हडपिसक्यो अरे, कता कता एयरपोर्ट हडप, सिङ्गापुरले हडप्यो हो त्यो जेमाराजले। भोलि हाम्रो देशले हडप्लान्, पाइयो भनेर ऋण खाने काम नगरौँ चिथार्नेहरू। यही बुद्धि पनि मैले दिन। बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू, अब चाइना नपरो देशमा निर्वाचन आइरहेको छ। अब चाहिँ काठमाडौँबाट गाउँ गाउँ घर घरमा जानुभएको छ सभासदहरू, लौ जिताउनु पर्यो भन्नुहुन्छ। 2-4 दिन त्यहाँ अलिअलि भ्रष्टाचार गरेका पैसा खर्च गर्नुहुन्छ, मजाले खाने हो। त्यहाँबाट जितेपछि फेरि त्यहाँबाट बिदाई भएर आउनुहुन्छ काठमाडौँमा, फ्ल्याटमा बस्नुहुन्छ। फ्ल्याटमा बस्ने, संसदमा जाने, विरोध गर्ने, राम्रो कामको विरोध गर्ने, नराम्रो कामको सपोर्ट गर्ने, संसदमा एकछिन कुर्लिनुहुन्छ। त्यहाँबाट चाइना नपरो हामी जनता कहाँ जाने हो भन्दाखेरि 40 भन्दा तल भएको मान्छेलाई धन्न चाइना नपरो त्रिभुवन राजाले बनाइदिएको अन्तर्राष्ट्रिय विमानस्थल छ काठमाडौँमा। दलाललाई 2 लाख 2.5 लाख 3 लाख बुझाएर Dubai, Qatar, Malaysia, Saudi, Bahrain जाने हो। अलि पैसा भएको धनी बाउको छोराछोरी परिरहेछ भने अब चाहिने अमेरिका, अस्ट्रेलिया, स्विजरल्यान्डतिर जाने। यही हो, वर्षेनी त्यही हो। बिना ढौवा के टिकट मिली, बिना ढौवा के मलेसिया भेजाइ भने होइन अस्ति एउटा नेता होइन। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पोहोर साल चाइना नपरो के भन्यो भने यो चाइनाले धेरै न्यु खोजो, यो दीपावलीमा चाइना नपरो त्यसको देशबाट चाहिँ यो झिलिमिली बत्ती सत्ती नलिउने, आफ्नो देशमा बनेको बनाउने, नबन्ने चाहिँ नि दिया बालेर चाइना नपरो युज गर्ने भनेको फलस्वरूप अहिले 1000 करोड बराबर भनेको 60% तिनी झिलिमिली चाइनाबाट लिएनछन्। त्यति काम गरेरै देखायो। अब चाइना नपर हाम्रो देशको संस्कृति मन्त्रीलाई के भन्ने? जुन गोरुको नाम छैन उही गोरुको नाम तिखे। हामी आफै गरिब छौँ, हाम्रो देश गरिब छ, हामीलाई तिनै झिलिमिली चाहिन्छ। कमसेकम जुन चिज नेपालमा छ त्यसैलाई मात्रै प्रयोग गरौँ न। दियाहरू कति राम्रो देखिन्छ, दियो भनेको चल्ने चिज हो। भगवानको पालीमा न यस्ता यिनी झिलिमिली थिए, थाहै छैन यो। हामीलाई त्यही चाहिन्छ, त्यही सिको गर्नु छ, नेपालको पैसा पठाउनु छ विदेशमा, नचाहिने सामान भित्र आएर चाहिने देशलाई कङ्गाल बनाउनु छ। त्यति नगरेसम्म यिनी जेमराजले कमिसन आउनु रहन्छ। अब यिनलाई मैले छाडा नबोलेर के बोलाउँ त चिथार्ने नेता भोसडी। रातिको 1 बज्यो साथीहरू, झापाली दाइले आज मलाई सुत्न दिने भएन। घ्वार घ्वार गरेर बाघ घुरे झैँ घुर्छ। झापाली भनेको त बाघ हो भन्थे। ए hello company, this Jhapali guys danger, घ्वार घ्वार घुरिङ, my room change. खाडीको यही एउटा समस्या छ, जाने कहाँ अब? एउटा मान्छे घुर्ने परेपछि अब सुत्न सकिन्न। घुर जति घुर्न छ घुर, तेरै छन् दिन। कहाँ जाने यार।